नेपाल प्रिमियर लिग एनपिएल को आज फाइनल खेलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्टर्सलाई 185 रनको लक्ष्य प्रस्तुत गरेको छ। सैफ अली जैबले 69 रन बनाएपछि सुदूरपश्चिमले जनकपुर बोल्टर्सलाई 185 रनको लक्ष्य दिएको हो। ओपनरमा जैबले 43 बल खेल्दै 8 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 69 रन बनाएका हुन्। अर्को ओपनर विनोद भण्डारीले 31 बल खेलेर 1 चौका र 3 छक्काको मद्दतमा 41 रन जोडे। जैब र विनोदले पहिलो विकेटका लागि 12 ओभरमा 117 रनको साझेदारी गरेका थिए। ओपनरले राम्रो सुरुवात दिलाए पनि मिडल अर्डर र लोअर अर्डरले राम्रो कन्ट्रिब्युसन गर्न सकेनन्। बलिङमा जनकपुरका किशोर महतो र मोहम्मद महसिनले समान 3-3 विकेट लिए। सुदूरपश्चिमले अन्तिम 2 ओभरमा 5 विकेट गुमाएको थियो। जनकपुरका लागि ललित राजवंशीले 4 ओभरमा 1 मेडन राख्दै 15 रन खर्चेर मात्र 1 विकेट लिए। उनी किफायती बलिङ गरेका हुन्। जारी एनपिएलमा ललितले सर्वाधिक 5 मेडन फालेका छन्। उनी 17 विकेटका साथ सर्वाधिक विकेट लेनमा अघि छन्। बलिङ गर्न बाँकी सुदूरपश्चिमका स्कट कुगेलेनले 16 विकेट लिएका छन्। दर्शक महानुभावहरू, अब जनकपुर बोल्टर्सले ब्याटिङ गर्दैछ। अन्तिम खेल एकदमै रोमाञ्चक छ। किर्तिपुरमा एकदमै बाक्लो मात्रामा जनसागर जनमास आएको छ। एनपिएल को फाइनल म्याच हेर्नका निमित्त अहिले काठमाडौँको किर्तिपुरमा एकदमै भरिएको छ। स्टेडियम पुरै भरिएर बाहिरबाट रुखमा चढेर पनि मान्छेले हेरिरहेका छन्। धेरै मान्छेले अनलाइनबाट पनि हेरेका छन्, टेलिभिजन, युट्युब लाइभबाट धेरै ठाउँबाट हेरेका छन्। अब जो टिमले जिते पनि टिमलाई हामी शुभकामना दिन चाहन्छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, हामी बल बाई बल अपडेट दिँदै गर्नेछौँ।